आइसक्यो, यति भए पनि धान कुटेर ल्याएर तिज मनाउनु पर्ने। कुटेर राखेको चामल पनि सबै सकिसकेछ।
भाउजू के गर्नु थाल्नुभयो त धानलाई?
हजुर बाबु, अब यति भए पनि मेलमा लगेर कुटाएर ल्याऊ कि भने बाबु, तिज आइसक्यो, चामल सकिया छ।
ए अँ हुन्छ भाउजू, अब तिजलाई दर खानु पनि हुन्छ, पोहोर पनि धान खासै फलेन के अरे, यही भए पनि कुटाएर तिज मनाऊँ न यसपालि।
हजुर त्यही त बाबु, यति भए पनि त काम त टर्छ नि त तिजको बेलामा।
ए हुन्छ, मिलमा तपाईँ जानुहुन्छ कि म जाऊँ?
के गर्नुहुन्छ बाबु, जानुहुन्छ भने जानु, होइन भने म आफै जाउँला।
हुन्छ मै जाउँला भाउजू।
हुन्छ नि त। अनि देउरानी कता गइन् कोनि?
ए उता गोठातिर गएछ होला, गोबर फाल्न लागेछ कि?
ए यसपाला माइत जान्छन् कि जाँदिनन् कोनि?
खै भाउजू अहिलेसम्म लिन आएन के अरे, लिन आयो भने पठाइदिनु पर्ला नि।
उसको पनि भाइ आउला नि त लिनलाई।
ए ल ल हुन्छ हुन्छ भाउजू, आएछ भने पठाइदिउँला के अरे, के अरे चाहिँ गोठातिर मैले यसो हेरेर आउँछु।
हुन्छ नि त बाबु, मेरो पनि भान्सातिर काम छ, म पनि भान्सातिर लाग्छु।
ए ल ल हुन्छ भाउजू, मैले हेर्छु त्यसलाई के अरे छ।
हिँड्दा हिँड्दै बाटो छेक्छ लगाएको पाउजूले, हिँड्दा हिँड्दै बाटो छेक्छ लगाएको पाउजूले, माइत जाँदा सौताला झैँ गर्छिन् भाउजूले, माइत जाँदा सौता झैँ गर्छिन् भाउजूले।
के अरे छस्?
ए गोबर फाल्दै थिएँ
ए भैँसी फुकाएर ल चराएर पठाइदिएस् जङ्गलतिर।
हजुर, उता लगाइदिएछु के रे।
ए ल ल छिटो छिटो गर, उता भाउजूले खानासाना बनाउँदै हुनुहुन्छ।
ए हुन्छ नि।
अनि तिज पनि आउनु लाग्यो, माइत जाने होलिस् नि,
खै के गर्ने के गर्ने,
लिन आउला नि भाइहरू, वर्ष दिनको तिज, पोहोर पनि गयो कि होस्, यसपालि पनि जाने होला नि।
पोहोर त गइथिएँ के रे, अब कसरी माइत गएँ कसरी तिज मनाएँ भने त यही मनलाई थाहा छ।
जा यसपालि पनि भाउजूले पनि कुरा गर्दै हुनुहुन्थ्यो, देउरानी माइत जाने होली भन्दै हुनुहुन्थ्यो, अँ जान्छे भनेर भनेको। ल यो त रुन पो थाल्यो, के भयो तँलाई? होइन
खै के भन्ने, अब तिज आछ, तपाईँले माइत जान भन्नुहुन्छ, यसपालि त जानै मन लागेको छैन मलाई माइत। तिज आएर
त्यही त तिज आउन थाल्यो, माइत जा भन्दा यो त रुन्छ, के भयो तँलाई किन?
जान त हुन्थ्यो के रे, आमा बुवा हुनुहुन्न, भाउजूले सौताला जस्तो गराउनुहुन्छ, कसरी जानु? पोहोर तिज गएँ, रोएर मात्रै बसेँ। अब यहाँ भाउजूलाई भनौँ भने कसरी भनौँ, फेरि यसको माइती यस्तो होलान् भनेर भन्नु होला। अब तपाईँलाई सुनाऊँ भने सधैँ के भनेर भन्ने हो, त्यसै यो मनमा मात्रै छ पीडा।
अनि कस्ता छन् र तेरो भाउजू त्यस्तो, अब चेलीबेटीलाई पनि अब यसो हेर्दैनन् भने। छिटो छिटो गरेर आइज।
भाउजूको व्यवहार देखेर मलाई माइतै जान मन लाग्दैन।
ए ल ल नरो, छिटो छिटो गरेर आइज। उता भाउजूले पनि भान्सा तयार गर्दै हुनुहुन्छ, भाइ आउनु होला क्या, भाइ आएपछि विचार गरौँला।
ए ल हुन्छ, मैले भकारो सोहेर आउँछु, जाँदै गर्नुहोस् न हजुर।
ए ल छिटो गरेर आइज है।
ए हस् हुन्छ। खै कसरी जाने यो तिजमा, जानै मन लागेको छैन। अब नजाम भने यहाँ के भन्लान्, कुरा काट्ने होलान्। अब अहिले पनि रोएरै जाने होला माइत गएर। जान्छु जसो तसो मन बुझाउनु भयो नि।
तिज पनि आइसक्यो, वर्ष दिनको तिज। पोहोरको तिजमा पनि बहिनी रुँदै रुँदै घर फर्किन्। मलाई त केही पनि थाहा भएन। यसपालिको तिजमा पनि लिन आउँछ हेरेर बसिरहेको आश गरेर पठाउनु त पर्ने। बुढीसँग सल्लाह गरौँ त ल। ए बुढी, बुढी कहाँ गइछ?
हजुर,
ल बस।
के भयो?
अनि भित्र के गर्दै थियो?
त्यहाँ ऊ घर पोत्दै थिएँ क्या, त्यही भएर।
घर पोत्रै यत्रो बेर लाग्छ त नि गाई नपार।
लागिहाल्छ नि, किन नलाग्नु?
ए ल ल, अनि वर्ष दिनको तिज, अब पोहोरको तिजमा पनि बहिनी रुँदै रुँदै घर फर्की, किन रोई के मलाई केही थाहा छैन त्यो विषयमा। र अब यसपालि पनि तिज आउनु लागिसक्यो, अब बहिनी लिन जानुपर्ने, अब बाउ भने पनि आमा भने पनि जो भने पनि हामी नै हो।
किन जानु पर्यो लिन? नगए नि हुन र?
कस्तो कुरा गरे होला, तिमी पनि एउटा चेली होइन, चेली हो, चेलीको वेदना बुझ्न पर्दैन।
अब किन ल्याउनु पर्यो भने काम गर्दाखेरि कोही आउँदैनन्, मन त लुकाएर बस्छन्, अब खाँदाखेरि चाहिँ सबै आउनु पर्ने अरे।
अनि बिहे गरेर गएको बहिनी कहाँ काम गरेर आउँछन् त भने कस्तो कुरा गरे कि?
अब कहिलेकाहीँ त हेर्नु पर्यो नि त।
अरू कुरो थाहा छैन। अब यसपालिको तिजमा बहिनीलाई बोलाउनु पर्यो। अझ हामीले दाइ भाउजूले दिने खुसी माया, बाबुआमाले दिने माया खुसी प्रेरणा सबै दिनुपर्छ हामीले। तिजको बेलामा किन ल्याउनु पर्यो अरे, किन ल्याउनु पर्यो अरे?
त्यही त, त्यत्रो धान रोप्यौँ त्यो बेला नि कसैले हेरेनन् क्यारे, अब कोदो गोड्यौँ त्यो बेला नि कसैले हेरेन, हुँदा हुँदा अब मकै स्याहार्नसम्म नि कोही आएनन्। अहिले लास्टमा तिज आउँदा चाहिँ माइत आउनु पर्ने अरे। नआए पनि हुन्छ, केही फरक पर्दैन।
वर्ष दिनको तिजमा पनि यसरी बस्न लाउने हो त आफ्नो बहिनीलाई?
के वचन लगाएको छु र?
कस्तो नारी हो तिमी, कस्तो नारी हो, अहिलेसम्म नबुझ्ने।
के बुझ्नु पर्ने हो र? आउनु पर्यो नि, अरू बेला पनि हेर्नु पर्यो नि यसो।
ल ल तिमीले बुझ्दिनौ, जाऊ तिर भान्सामा। अब भाइसँग सल्लाह गर्नु पर्यो। भाइ, हो भाइ,
हजुर,
तँ कहाँ लखर लखर डुल्दै हिँड्छस् क्या? के हो, कहाँ गएर आएको?
म यसो बाहिरतिर डुलेर आएको।
खालि बाहिरतिर बाहिरतिर। भाउजूले काम सघाएन भनेर कराएको कराइ छ, मलाई ल्याङ ल्याङ गरेको रहेछ। यसो भाउजूले कामसाम सघाउनु, खालि भाइलाई मतायो भन्छ, भाइलाई मतायो भन्छ, मलाई कराएको कराइ गर्छ। यसो काम सघाउनु पर्दैन भाउजूलाई?
भाउजूलाई नि मैले काम सघाएर उता लिप्दै हुनुहुँदो रहेछ, अनि काम सघाएर ल जान त जा बाहिर गएर घुमेर आइज भनेर मलाई पठाउनु भएको हो त।
अलि घुमेर बस्ने समय होइन नि त भाइ। त लक्ख जवानी भइसकिस्, एउटा काम गरेर खान सक्ने भइसकिस्, अब पनि हामीले सिकाउनु पर्छ। अब तिज आइसक्यो, वर्ष दिनको तिज, अब बहिनी लिन जानु पर्यो नि त। अब
दिल्ली र त जाने, अहिले अब खानासाना खाएर गयो हुँदैन र?
खानासाना बरु नजिकै छ बहिनीको घर पनि, अलि धेरै एक दुई तिन घन्टामा पुगिहाल्छ। सबै चेलीबेटीहरू पनि आइसकेका छन्। अब हाम्रो बहिनी पनि आफ्नो दाई भाइ लिन आउँछ होला भनेर बाटो हेरिरहेको होला। अब पोहोरको तिजमा बहिनीले अलिक चित्त दुखा जस्तो छ। अब मैले त केही पनि थाहा पाइनँ। अब यसपालि चाहिँ केही हुन्न दिदी भनेर बहिनीलाई खुसी बनाएर जसरी पनि लिएर आउनु पर्यो।
हुन्छ दाइ,
ल अब अहिले नै तुरुन्तै बहिनी लिन गयो होला है।
हस्।
ल त
ओहो, के गर्दै बसी बक्सिनु भएको छ नन्द साहब?
हजुर भाउजू, मकै पोलेर खाँदैछु।
ओहो, मकै पोलेर खाइ बक्सिनु भएको छ।
हजुर भाउजू।
ए यसो काम गर्नु, त्यहाँ मकै भाँच्न जाम अनि गोड्न जाम भन्दाखेरि चाहिँ नजानी। अहिले चाहिँ खुब खानलाई चाहिँ चाहिन्छ होइन?
आमा बुवा नभएको टोलालाई हेप्ने हो भाउजू?
एउटीलाई 3 वर्ष भयो बिहे गरेर पठाएको, आनन्द भएको छ। कहिले कहिले तिजमा मुन्टिन्छे। अब यसलाई नि अझै टाढा पठाउन पाए पनि आनन्दै हुन्थ्यो। तिजमा कहिल्यै माइत नपठाउने घरमा पायो भए आनन्दै हुन्थ्यो त।
हाम्रै सम्बन्ध राजघरमा हामीलाई हेप्नुहुन्छ भाउजू?
अझ मुखमा लाग्दो रहेछ यसलाई चाहिँ। कहाँ छोड्छु त मैले? यिनीहरूलाई त कम भएको होइन, यिनीहरूलाई चाहिँ हेप्यो अरे, खान दिएको छु लाउन दिएको छु, अझ हेप्यो भनेर बस्दा रहेछन्। टाढा पठाउन पाए आनन्दै हुन्थ्यो। घरको पनि यस्तो मान्छे पढ्यो भए कहिल्यै तिजमा माइत नपठाउने आनन्दै हुन्थ्यो।
भैँसीलाई कुरो दिनु पर्यो भनेको। ल हुन्थे बहिनी, किन रुवा?
दाइ, मलाई भाउजूले कुट्नुभयो। मैले पहिल्यैदेखि भाउजूले मलाई पहिल्यैदेखि हेप्नुहुन्थ्यो। मैले तपाईँलाई भन्नु भने आज भन्दैछु दाइ।
ए भाउजूले म नभएको टाइममा मेरो बहिनीलाई यसरी कुट्यो होइन, त्यसलाई मैले जानेको छु। तिमी चिन्ता नगर बहिनी, मेरो बाउ तिम्रो बाउ भने पनि, आमा भने पनि, दाई भने पनि मै हो। अब मैले जे गर्नु छ मैले गर्छु, तिमी चिन्ता नगर। नरो बहिनी, तिमी भित्र जाऊ, भाउजूलाई मैले के गर्नुपर्छ मैले गर्छु है।
दिदी, दिदी,
ओहो सालो बाबु आइपुगेछन्।
भिनाजु नमस्ते।
नमस्ते, सन्चै छौ?
अँ सन्चै छु।
अनि के छ घरतिर सबै सन्चै आराम हुनुहुन्छ?
अँ आरामै हुनुहुन्छ भिनाजु।
ओहो मेरो भाइ आएछ, भाग्यमानी भाइ।
दिदी ढोका रे।
अनि कतिखेर हिँड्यौ त?
म त त्यस्तै 2 बजेको थियो होला।
सन्चै राम्रै आयो?
अँ राम्ररी आएँ दिदी।
ल भित्रै गएर कुरा गरौँ न त।
अँ जाम जाम, भित्रै जाम।
ल हुन्छ।
हस् हस्।
ल बसौँ सालो बाबु।
ए हुन्छ भिनाजु।
अनि सबै ठिकै छ नि घरतिर त?
अँ सबै राम्रै छ भिनाजु।
सबै सन्चै आरामै?
हजुर आरामै हुनुहुन्छ।
ए ल ल, तिमीले पनि सक्यौ गोठाको काम?
हजुर सबै सकेर अनि आएको।
ए ल ल हुन्छ, दिदीभाइ भएर कुरा गरेर बस्दै गर, म उता भाउजूलाई त्यहाँ अलिकति खाना थप्नु पठाउँछु नि, सालो बाबु पनि आइपुगेका छन् है।
हस् हुन्छ।
ल ल हुन्छ।
अनि भाइ राम्रै आयो?
अँ राम्रै आएँ दिदी म त।
कतिखेर हिँडेको थियौ त?
त्यस्तै 2 बजे थियो होला दिदी।
ए हो र?
हजुर।
अनि घरतिर सबैजना सन्चै हुनुहुन्छ?
अँ एकदम राम्रै हुनुहुन्छ दिदी।
बहिनीले कतिमा पढ्छ त?
बहिनीको पढाइ राम्रै छ, अहिलेको वर्ष 10मा पुगी राम्रै पढिरहेछ।
ए तिम्रो पढाइ कस्तो छ?
अँ मेरो पनि राम्रै छ दिदी, घर व्यवहार चलाएर राम्रै पढिरहेछु मैले पनि।
राम्रो गर्नुपर्छ। अनि दाइलाई सन्चै छ?
अँ दाइलाई पनि सन्चै छ, तपाईँलाई सोधिरहनु भएको थियो, धेरै माया गर्छु भन्दै हुनुहुन्थ्यो दाइले नि।
माइतीको मलाई पनि त माया लाग्छ नि, दाइको पनि माया लाग्छ।
त्यही त, माइतीको पनि माया गर्नुपर्छ। अनि भाउजू कस्तो हुनुहुन्छ यतातिरको
यहाँको त कुरै नगर, मेरो दिदी त आमा सरह हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ।
है? कामकाज के हुँदैछ यतातिरको?
सकियो भाइ, राम्रै छ। अब सकियो, दुवैजनाले मिलेर गर्छौँ।
हजुर।
अनि उतातिर मकै काटेर भ्याइयो?
अँ सबै सकियो दिदी, सकिएर पो अब तिज पनि नजिकै आयो, अनि दिदीलाई लिन आएको म त।
ए
दिदी के भयो, किन मुन्टो लुकाउनु भएको?
के भनौँ भाइ, मलाई त माइत जान पनि मन लाग्दैन त्यो भाउजूको व्यवहार देखेर।
हजुरले के भन्नुभएको मैले त पुरा बुझिनँ त दिदी हजुरको।
तिमीहरूको माया नलाएर गएको होइन भाइ, म जान्न भनेको होइन। मलाई त्यो भाउजूको व्यवहारले गर्दाखेरि मलाई जानै मन लागेको छैन भाइ।
साँच्चै हाम्रो भाउजूले हजुरको मन धेरै दुखाउनु भएछ है।
पोहोरको तिजमा पनि मेरो तिज रोएरै गयो। अहिले म जाँदिनँ भाइ, मलाई यहीँ राम्रो छ, म यहीँ खुसी छु, म जाँदिनँ भाइ।
दिदी। म पनि उति टाढादेखिबाट हजुरलाई लिन अब आएको, अब दाइले बाटो हेरेर बस्नुभयो होला।
मलाई पनि माया लाग्छ त्यो ठाउँको, त्यो माइतीको मलाई पनि माया लाग्छ। सँगी साथीको सँगै खेलेको, भाँडाकुटी खेलेको, सँगै स्कुल गएको, कि मलाई रहर छैन र भाइ माइत जाने? भाउजूले मलाई पोहोरको तिजमा पुरै भन्नुभएको छ।
के गर्नु अब, बारीभरि मकै भाँच्न नै उस्तै छ, काम गर्नमा सघाउने कोही छैनन्, खाने बेला भने घुइँचो लाग्छ। अब किन आउनु पर्यो होला त्यसलाई माइत?
भाउजू के गर्नुभएको? खाना पाक्यो?
के का खाना पाक्नु नि, खाना खान लाग्या हो? खाना खाने भए त आफ्नै घरमा खाएर आयो भइहाल्थ्यो नि।
त्यसो नभन्नु भाउजू, वर्ष दिनको तिज हो, यहाँ नआएर म कहाँ जानु छ र?
जहाँ गए नि जानु, किन आउनु पर्यो र यहाँ?
भाउजू मेरो आमा पनि बा भने पनि सबै तपाईँ हो, त्यसरी वचन नलाउनुहोस् न भाउजू।
के को आमा नि, म आमा आमा केही होइन, आमा चाहियो भए आमा भएको ठाउँमा जाने।
भाउजू म कहाँ जाने छ र? मेरो जाने ठाउँ नै कहाँ छ र यहाँ बाहेक? त्यसरी नभन्नु भाउजू,
काम गर्ने बेलामा मुन्टो लुगाउँछन्, अहिलेको खानालाई चाहिँ आउनुपर्ने अरे माइती भनेर।
त्यसो नभन्नु भाउजू। 2-4 दिन आउँदाखेरि त त्यस्तो वचन नलाउनुहोस् न। सबै थोक हजुर नै हो, म मेरो माइती नै नभयो भने म कहाँ गएँ, कहाँ जानु भाउजू?
जहाँ गए नि हुन्छ, उहीँ घरमा बसे भइहाल्यो नि श्रीमान भनेर, किन आउनु पर्यो माइत? आमा बन्नुपर्ने अरे। खुब राम्रो गरेर सोचे होला। यहाँ आफ्नै काम कति छ कति छ, काममा सघाउने होइन, खानालाई चाहिँ तिजमा ठ्याक्क माइत आउनुपर्ने यिनीहरूलाई। दिन्छु खाना।
नाइ भाइ, म जान्न, मलाई पुगिसक्यो भाउजूको वचनले। मलाई यहीँ ठिकै छ भाइ, मलाई तिज आएको र नआएको एउटै छ।
बस दिदी अब भयो, हजुरको पीडा म यहाँभन्दा सुन्न चाहन्न। साँच्चै हजुर जानु हुँदैन त?
मलाई पनि त माया लाग्छ नि, तर म जाँदिनँ भाइ,
भयो दिदी, अब साँच्चै तिमी जान्नौ भने म अब जान्छु नि त।
जान्न भाइ म अब त्यो घरमा। भाइ दाइलाई धेरै देख्न मन लागेको छ, माथि डाँडामा पठाइदेऊ न है, म भेट्न जान्छु।
ए भाउजू चटनी पिस्नु सक्नुभएको?
हजुर बाबु, यसो मिठो मसिनो जे हुन्छ बनाएर खुवाउनु पर्यो।
अँ ठिकै छ, अब बस्ला नि आज साँझ यसो पसलतिर गएर मासु ल्याएर बनाउँला। अहिले यस्तै टाकटुक पारेर बनाउनु न मिलाउनु न।
ए हुन्छ नि त बाबु, त्यसै गरौँला। देउरानी नानी खोइ त भाइ चर्पी गएको हो?
होइन दिदी, अस्ति नै तपाईँलाई मैले भन्थेँ नि मेरो माइतीको बारेमा, भाउजू यस्तो हुनुहुन्छ भनेर। आज त मैले सबै कुरा भाइलाई भने र म जान्न भन्दाखेरि दुःख मानेर गयो भा दिदी।
बिचरा बाबु कहाँदेखि आएको, बिहान बिहानै खाना पनि खाएर आएको थियो कि नखाइ आएको थियो, पानी धरी नखाइकन गएछ, रोक्नु पर्थ्यो नि त एकछिन।
खै दिदी, अब सबै कुरा भनेको बस्नै मानेन गयो।
केही छैन नानी, चिन्ता नगर। अब दाइ बाउले जस्तै माया गर्ने दाइ हुनुहुन्छ, भाइले बाबु हुनुहुन्छ, त्यति धेरै तिमीलाई विश्वास गर्ने, तिमीलाई बुझ्ने म छु। आमाले जत्तिकै माया त गर्न नसकुला, सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछु, तिमी दुखी नहौ। अब बाहिरबाट दाइले पनि नानीलाई पनि पैसा देऊ है छुट्याएर, नहेरी नछाड भन्नुहुन्छ, तिमीलाई त्यति धेरै माया गर्नुहुन्छ। तिमीलाई माइतीको आवश्यकता त हुन्छ, तर पनि माइतीको महसुस हुन दिन्न म। दुःख सुख जे छ त्यही सिठो पिठो यहीँ बाँडेर खाउँला, तिमी दुखी नहौ। अब हिँड, भित्र जे छ त्यही बाँडीचुँडी खाउँला। ल उठ, जाउँ भित्र।
हस् दिदी, हुन्छ।
हिँड, यस्तै हो जिन्दगी।
ओहो भाइ त आइपुगिस्?
अँ दाइ आइपुगेँ।
अनि खै त बहिनी त देख्दिनँ त मैले त, बहिनी लिएर आइनस् क्या?
कसरी भन्नु दाइ, हुन्छ सबै कुरा भित्र गएर भन्छु नि।
ल ल भन त भाइ, बहिनी किन आएन?
दाइ म कसरी भन्नु, दिदीले पनि धेरै मन दुखाउँदै हुनुहुन्थ्यो।
बहिनीले किन मन दुखाएछ?
पोहोर तिजमा पनि भाउजूले यस्तो भन्नुभयो, मलाई धेरै हेला गर्नुभयो, बाबुआमा नभएको जसरी नै मलाई साह्रै हेला गर्नुभयो भनेर दिदीले धेरै मसँग गुनासो गर्नुभएको थियो।
के गर्नु अब, बारीभरि मकै भाँच्न नै उस्तै छ, काम गर्नमा सघाउने कोही छैन, खाने बेला भने घुइँचो लाग्छ। अब किन आउनु पर्यो होला त्यसलाई माइत?
भाउजू के गर्नु भएको? खाना पाक्यो?
के का खाना पाक्नु नि? खाना खान लाग्या हो? खाना खाने भए त आफ्नै घरमा खाएर आयो भइहाल्थ्यो नि।
त्यसो नभन्नु भाउजू, वर्ष दिनको तिज हो, यहाँ नआएर म कहाँ जानु छ र?
जहाँ गए नि जानु, किन आउनु पर्यो यहाँ?
भाउजू मेरो आमा पनि बा भने पनि सबै तपाईँ हो, त्यसरी वचन नलाउनुहोस् न भाउजू।
के को आमा नि? म आमा आमा केही होइन, आमा चाहियो भए आमा भएको ठाउँमा जाने।
भाउजू म कहाँ जाने छ र? मेरो जाने ठाउँ नै कहाँ छ र यहाँ बाहेक? त्यसरी नभन्नु भाउजू,
काम गर्ने बेलामा मन्टो लुगाउँछन्, अहिलेको खानालाई चाहिँ आउनु पर्ने अरे माइती भनेर।
त्यसो नभन्नु भाउजू। 2-4 दिन आउँदाखेरि त त्यस्तो वचन नलाउनुहोस् न। सबै थोक हजुर नै हो, म मेरो माइती नै नभयो भने म कहाँ गएँ, कहाँ जानु भाउजू?
जहाँ गए नि हुन्छ, उहीँ घरमा बसे भइहाल्यो नि श्रीमान भनेर, किन आउनु पर्यो माइत? आमा बन्नु पर्ने अरे। खुब राम्रो गर्ने सोचे होला। यहाँ आफ्नै काम कति छ कति छ, काममा सघाउने होइन, खानालाई चाहिँ तिजमा ठ्याक्क माइत आउनु पर्ने यिनीहरूलाई। दिन्छु खाना।
ए भाउजूले त्यस्तो गरेछ। नारी भएर नारीको वेदना बुझेनछ होइन? हामी घर नभएको टाइम पारेर आज बहिनीलाई अपहेलना, तिरस्कार, घृणा गरेछ होइन?
होइन दाइ, तपाईँलाई त दिदीले धेरै सोध्नु भएको छ, तपाईँलाई धेरै माया गर्छु भन्नुभएको छ, तर दिदीले म त घरमा कहिले नि फर्केर आउन्न भनेर चाहिँ भन्नुभएको थियो। भाउजूको नराम्रो व्यवहारले गर्दा आज दिदीले यो घरमा नआउनेसम्म कुरा गर्नुभयो।
तिजको बेलामा आज बहिनी नआउँदा खल्लो लागेको छ। ठिकै छ, अब के गर्ने, अब सबैले कहाँ बुझ्छन् र भाइ। चाडपर्वको बेलामा मेरो बहिनी नआउँदा के मेरो मन खुसी होला? कति धेरै रोएको छ मेरो मन। ठिकै छ, बिचरा मेरो बहिनी कति दुःख पाएको होला।